हामीले भाग्य चाहिँ लिएरै आएको हो, होइन? फोहोर उठाउनु पाउनु भनेको त भाग्यमानी हो नि।
यो झारहरूलाई उखेल्ने काम गरिरहेको छ। चिन्डे डाँडा ठ्याक्कै।
यो इभेन्ट भनेको बिग इभेन्ट हो होइन।
हजुर हजुर,
यसमा कस्तो हुन्छ भने अब सबैजना मिलेर काम गर्छन् क्या।
अँ
त्यसमा हामीले पहिलाको इभेन्टको हाम्रो अब कम्पनी सीमित मान्छे साथीभाइ मिलेर ल काम गर्ने। यहाँ चाहिँ के छ, सबै जस्तो सरसफाइ भन्ने सबै टोलीहरू हेर्नुहोस् त।
अँ
अरूले चाहिँ मतलब अरू पनि नगर प्रमुखहरू राजनीतिज्ञहरू आए, तर के भने खालि राजनीतिमा त काम गरे।
अँ
श्रमदान गर्नुपर्छ भनेर चाहिँ अब जे पनि हाम्रो आइपर्ने हुँदाखेरि जे पनि गर्नुपर्छ भनेर बनाउनु भएको क्या।
अँ अँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार अनि हार्दिक स्वागत छ आजको नयाँ भिडियोमा। अहिले म आइपुगेको छु धरान 16 स्थित यो रङ्गशालाको दक्षिणी क्षेत्रको यो मैदान, जहाँ असोज 15 गते अबको केही दिनभित्रमा दोस्रो सुम्निमा पारुहाङ साँझको आयोजना हुँदैछ र यो ठाउँमा आज बृहत सरसफाइ अभियान चलिरहेको छ। मेरो हर्क साम्पाङज्यूले आह्वान गर्नुभए पछाडि यहाँनिर अभियन्ताहरू, सरसफाइ अभियन्ताहरू, नगरपालिकाको कर्मचारीहरू सबैजना देखिरहेका छौँ र उहाँहरू एकदमै यसरी फोहोर टिपिराख्नु भएको छ। यहाँ डोजर पनि आइपुगेको छ। अहिले मेयरज्यू बिहानै आइपुग्नु भएको थियो र केही दिन पछाडि यो ठाउँ चाहिँ स्टेज बन्ने ठाउँ हो। यहाँनिर यही ठाउँमा विभिन्न फोहोरहरू छन्। यी फोहोरहरू अहिले उहाँहरूले सङ्कलन गरिराख्नु भएको छ। मेयरज्यू पनि हुनुहुन्छ, डोजर पनि आइपुग्यो अहिले भर्खरै। अनि के को फोहोर रहेछ हौ यो?
हजुर, यो चाहिँ अस्ति त्यो ऊ होला क्या दादा, यो कार्यक्रम गरेको बेलामा स्वागत गरे होला यो पड्काएर।
ए पड्काएर। अँ ल दर्शक महानुभावहरू, अब यो ठाउँमा चाहिँ स्टेज बन्नेवाला छ। यो स्टेजको लागि, लाइटिङको लागि यो सामग्रीहरू सुन्दर साउन्ड मार्फतबाट बन्नेवाला छ र धमाधम मेयरज्यू पनि यसरी फोहोर सङ्कलन गरिराख्नु भएको छ। तपाईँहरू सुम्निमा पारुहाङ साँझ भाग 2 दोस्रो धरानमा हुनुहुन्छ, धरान आसपासको क्षेत्रमा हुनुहुन्छ र केही योगदान दिन चाहनुहुन्छ भने टिकट किनेर अथवा विभिन्न चाहिँ स्पोन्सरहरू गरेर पनि तपाईँहरूले दिन सक्नुहुनेछ, सहयोग गर्न सक्नुहुनेछ र 15 गते नै आएर यहीँ गेटमा टिकट काटेर पनि तपाईँहरूले योगदान दिन सक्नुहुनेछ। 500, 1000, 5500 लगायतको टिकटहरू छ दर्शक महानुभावहरू। र सुम्निमा पारुहाङ साँझ, सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि सहयोगार्थ आयोजना हुने च्यारिटी कन्सर्ट हो र यहाँबाट देख्न सकिन्छ। म तपाईँहरूलाई यहाँबाट देखाउँछु चिन्डे डाँडा, धरान वडा नम्बर 20 चिन्डे डाँडा, ठ्याक्कै यो माथि एकदमै सुन्दर ठाउँ छ। त्यहाँबाट धरानको 99% भनौँ होइन, 99% दृश्यलाई हामीले आँखामा कैद गर्न सकिन्छ अथवा देख्न सक्छौँ। यो डाँडा हो दर्शक महानुभावहरू, चिन्डे डाँडा। ठ्याक्कै धरानको सबै ठाउँहरूबाट पनि देख्न सकिने, त्यसै गरी त्यहाँ माथिबाट पनि धरानलाई पूर्ण रूपमा चाहिँ निहाल्न सकिने त्यस्तो सुन्दर ठाउँ, जहाँ हामी हिजो आज पनि पैदल यात्रा गरेर, पदयात्रा गरेर पुग्छौँ र त्यहाँबाट धरानको सुन्दर मनोरम दृश्यलाई हामी कैद गर्ने गर्दछौँ। एकदमै सुन्दर ठाउँ छ। विगतमा यी ठाउँमा यो रङ्गशाला क्षेत्रबाट हामी देख्थ्यौँ लाउरे भिड्ने युवाहरू, लाउरे बन्ने सपना बोकेका युवाहरू गिट्टी बोकेर, डोको बोकेर कुद्नेको लस्कर पनि देख्थ्यौँ। त्यो ठाउँ हो पछिल्लो समय चिन्डे डाँडा भनेर परिचित छ र त्यसलाई किराँत र यायोखाले वाबु डाँडा भनेर पनि नामकरण गरेको थियो एक समयमा। त्यही ठाउँमा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हुँदैछ। त्यो जत्रो प्रतिमा बन्नेछ त्यो अहिलेसम्म कहीँ पनि त्यो विशाल प्रतिमा सुम्निमा पारुहाङको बनेको छैन भन्ने दाबी अथवा बन्ने छैन वान एन्ड अन्ली भन्ने छ, एकमात्र धरानको चिने डाँडामा बन्ने छ। र दर्शक महानुभावहरू, अहिले डोजरले यहाँनिर स्टेजको तयारीको लागि धमाधम यो झारहरूलाई उखेल्ने काम गरिरहेको छ। मेसिनको प्रयोग गरेर यो मानिसलाई यो झार उखेल्न निकै समय लाग्थ्यो, तर डोजरले एकैछिनमा यसरी चाहिँ पेल्ने काम गरिरहेको छ। र यो धरान 16 रङ्गशालाको दक्षिणपट्टिको मैदान, यहाँ मिनी कभर्ड हल पनि छ र सेमी कभर्ड हल, मिनी भने सेमी कभर्ड हल, जहाँ यो खाली मैदानमा अबको केही दिनभित्रमा कन्सर्ट हुँदैछ। र केही दिन यता निरन्तर वर्षा पनि भइरहेको छ दर्शक महानुभावहरू। आज बिहानै पनि वर्षा भयो, राति पनि वर्षा भयो र अझै दुई दिन, थप दुई दिन निरन्तर वर्षा हुने भनेर जल तथा मौसम विज्ञान विभागले भनेको छ। त्यसले गर्दाखेरि मौसम केही शीतल छ, तथापि योभन्दा ठुलो वर्षा नभइदियोस्, किनभने धरानमा भदौ 13 गतेको करिब करिब 2 घन्टा पनि पानी परेको थिएन होला, 1.5-2 घन्टा। त्यो पानीले निकै ठुलो क्षतिहरू पुगेको छ र ती क्षति पुगेको संरचनाहरू वडा नम्बर 13 सबैभन्दा बढी प्रभावित, त्यहाँ पनि पुनर्निर्माणको कामहरू चलिरहेको छ। त्यसै गरी ऐश्वर्य मार्ग पनि निर्माण कार्य भइरहेको छ। यदि वर्षा भयो भने ती निर्माण कार्य प्रभावित हुनेछ। त्यसले गर्दाखेरि वर्षा ठुलो नपरिदियोस् भन्ने पनि कामना गरौँ र यो सुम्निमा पारुहाङ साँझलाई पनि प्रभावित नबनाओस्, यही हामी कामना गर्दछौँ दर्शक महानुभावहरू।
एकैछिनमा भइगयो त झाडु।
हाम्रो सौगात रिजालजी जो सुम्निमा पारुहाङ साँझ आयोजक कमिटीमा पनि हुनुहुन्छ, के छ सौगातजी, आजदेखि अब यहाँ स्टेजहरू बन्ने हो?
आज भने हिजोदेखि हामीले यो छेका लगायौँ होइन।
ए, यो माथि पनि तपाईँहरूले नै लाउनु भएको यो बाँसको?
हिजो बाँसको यहाँ चाहिँ हाम्रो टिनहरू बस्छ, पहिला छेका बस्थ्यो, यसपालि चाहिँ टिन बस्छ होइन।
ए हजुर, अँ
यहाँ चाहिँ स्टेजको लागि हामीले यसपालि ह्याप्पी तयारी गरिरहेछौँ।
अँ
अलिकति लेभल मिलाएको छ नि, त्यो लेभल पनि मिलाउने कोसिस गरेको छौँ, जे मिलाएर मिलाउनु पऱ्यो।
अँ
त्यहाँ टोइलेटहरू बनाउँछौँ होइन।
हजुर,
यता हाम्रो खानाको आइटमहरू यसो पानी सानी स्टलहरू पनि बस्छ, त्यो छ।
अँ केही स्टलहरू पनि रहन्छ। अँ हजुर,
अब यसपालि एलइडीहरू, नयाँ एलइडीहरू थपिँदैछ क्या, नयाँ छ।
ए हो,
त्यसपछि लाइटहरू छ नि, अझ हामीले चलाएको थिएन।
हजुर,
सुन्दर दाइले यसपालि नयाँ लाइटहरू पनि ल्याउनु भएको छ, नयाँ लाइट एलइडी पनि नयाँ लिनु जानुहुन्छ सुन्दर दाइ आज जानुभयो।
ए नयाँ यही कार्यक्रमको लागि कि उहाँले आफूले नै लिन खोज्नु भयो?
यो होइन, यो उहाँ कस्तो अब इभेन्ट त पूर्वमा भइरहेको छ ठुल्ठुलो होइन।
अँ
अब त्यसमा के हुन्छ भने अब एलइडी पनि चाहियो नि त।
हजुर,
अब पहिला पहिला फ्ल्याक्स लाउँछ, अब फ्ल्याक्सको जमाना गयो, त्यहाँबाट नयाँ एलइडी चाहिने भयो क्या।
अँ ए अँ उहाँले किन्ने सोचै बनाउनु भएको थियो?
त्यहाँ नयाँ एलइडी लिनु दाइहरू आज जानुहुन्छ होला होइन। हामीले पनि दबाब दियौँ, दाइ सधैँभरि अलिक पुग्दैन, नपुगेपछि होइन यसो त किनिराख्नु नि त, यत्रो इभेन्ट हुन्छ भनिसकेपछि ल केटा यसपालि भाइ हो हान्नु पऱ्यो भन्नुहुन्छ क्या दाइले।
ए अँ ए अँ ओके। भनेपछि योचोटिको सुम्निमा पारुहाङ साँझ भव्य नयाँ नयाँ टेक्नोलोजीहरू प्रयोग गरिनेछ।
भव्य हुन्छ लाइट, लाइटहरूदेखि लिएर स्टेज पनि त्यस्तै हुन्छ।
के छ अब तयारी कस्तो छ त? अब यो त भयो आफ्नो यो तयारी, अन्य कलाकारहरूदेखि लिएर अन्य मान्छेमा कतिको उत्साह पाउनु भएको छ तपाईँहरूले?
अरू उत्साह त भयङ्कर छ। सुम्निमा पारुहाङ भनेपछि मेयर साहबको अभियानमा होइन, उत्सुकता त सबैजना आर्टिस्टदेखि लिएर हेर्ने अडियन्सहरू सबै उत्सुकता छ, हामी पनि उत्सुकता छौँ होइन।
अँ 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 तपाईँहरू इभेन्ट म्यानेजमेन्ट गरिरहनुहुन्छ, यो सुम्निमा पारुहाङ साँझ गर्दा कोकाको पहिले कोका खानेपानी आयोजनामा पनि भयो होइन, अरू इभेन्टहरू र यो इभेन्टमा के अन्तर पाउनु भएको छ कि आयोजनाको हिसाबले चाहिँ?
हजुर आयोजना यो इभेन्ट भनेको बिग इभेन्ट हो होइन।
हजुर हजुर,
यसमा कस्तो हुन्छ भने अब सबैजना मिलेर काम गर्छन् क्या।
अँ
त्यसमा हामीले पहिलाको इभेन्ट हाम्रो अब कम्पनी सीमित मान्छे साथीभाइ मिलेर ल काम डिभाइड हुन्छ। यहाँ चाहिँ के छ, सबै जस्तो सरसफाइ भन्ने सबै टोलीहरू हेर्नुहोस् त आनन्दले होइन त्यो हुन्छ।
अँ अँ
त्यहाँदेखि यहाँ चाहिँ हातैमालो हुँदा चाहिँ काम गर्न अलिक सजिलो हो क्या, सजिलो हुन्छ, फरक त धेरै हुन्छ, सजिलो हुन्छ।
सजिलो भएको छ है। र त्यो आम पब्लिकको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ?
प्रतिक्रिया त अब अनुसारले अब जो सुम्निमा पारुहाङमा ठुलो इभेन्ट हो होइन, त्यसको म्यानेजमेन्ट हेर्नुभएको छ, राम्रो छ इभेन्ट, पहिलाको इभेन्ट हेर्नुभयो सफल भएको छ, योपालि पनि झनै राम्रो हुन्छ भन्ने उहाँहरूको विश्वास छ।
अँ अँ
त्यो विश्वासमा हामीले मिहिनेत गरिरहेछौँ।
अँ
राम्रो बनाउनलाई हरेक कुरा कम्प्रोमाइज गर्दैनौँ काममा।
हजुर, ओके, ल सौगातजी धेरै धेरै धन्यवाद, सफल रहोस्, भव्यता पूर्वक सम्पन्न होस् होइन यो इभेन्ट। उहाँ हुनुहुन्थ्यो सौगात रिजाल, यो आयोजनाको एकजना व्यक्ति जसले सुम्निमा पारुहाङ साँझको म्यानेजमेन्टको टिममा रहेर काम गरिराख्नु भएको छ। र पक्कै पनि हाम्रो सौगातजीले भन्नुभयो जस्तै नै अन्य इभेन्टहरूभन्दा यो इभेन्ट गर्दाखेरि एकदमै हामीलाई सहजता हुन्छ, किनभने यसमा चाहिँ मेयर साहब आफै पहलकदमी लिनुभएको र उहाँले आज यसो गरौँ भन्दाखेरि एकदमै हातेमालो भएर विभिन्न व्यक्तिहरू आइदिनुहुन्छ र हामीलाई पनि सहज हुन्छ, जस्तो आजको उदाहरण उहाँले दिनुभयो पक्कै पनि। र म यहाँ हाम्रो सफाई अभियन्ता सेवक अभियान जसले निरन्तर रूपमा धरानलाई स्वच्छ र सफा बनाउनको लागि निरन्तर निरन्तर उहाँले काम गरिराख्नु भएको छ। एकजना अभियन्ता, सरसफाइ अभियन्ता पनि भन्न सकिन्छ। त्यसै गरी उहाँ चाहिँ पर्यटन अभियन्ता पनि हुनुहुन्छ। धरानको आसपासमा रहेका पर्यटकीय गन्तव्यहरूमा निरन्तर निरन्तर पदयात्रा गराउनु हुने र उहाँलाई हाइकिङ बाबा पनि भनेर चिनिन्छ, किनभने उहाँको यो लुक्स नै दारी जुङ्गा सेतै फुलेको, त्यसमाथि उहाँले निरन्तर हाइकिङ गराउनको लागि नेतृत्व गर्नुहुने र उहाँले नामै पाउनु भएको छ हाइकिङ बाबा।
हजुर
तर खास उहाँको नाम हो राजीव हलवाई। दाजु नमस्ते,
नमस्ते हजुर।
मैले तपाईँलाई केही नामहरू भने तपाईँको बारेमा होइन, उनको नामहरू, अब तपाईँलाई हाइकिङ बाबा, अर्को सफाइ अभियान पनि, सरसफाइ र हाइकिङको क्षेत्रमा तपाईँ निकै लामो समयदेखि काम गरिराख्नु भएको छ होइन।
हजुर अब अलिकति अब अझ धेरैले भन्छन् तपाईँले हजुर।
धरानको वरिपरिको डाँडा काँडा त तपाईँले सबै सिचोलिसक्नुभयो,
धरान मात्रै होइन, लगभग एक नम्बर प्रदेशकै
प्रदेशकै पनि हो, तपाईँहरू विभिन्न जिल्लामा पनि जानुभएको छ नि।
जिल्ला, यो एक नम्बर प्रदेश सबै जिल्ला गइसक्यो र नेपालको पनि धेरैवटा जिल्लाहरूमा हामी भ्रमण गरिसकेको
हजुर, सेवक अभियानको उद्देश्य नै।
छौँ। स्थानीय पर्यटकलाई चाहिँ मतलब प्रबन्धन गर्नलाई पर्यटकीय क्षेत्रहरू, धार्मिक क्षेत्रहरूलाई हामीले कसरी मतलब अलिकति अब हाइलाइट गर्ने, उजागर गर्ने, त्यो उद्देश्य साथ हामीले आफू स्वस्थ पनि हुने, आफूले पनि देखिने र अरूलाई पनि देख्ने एउटा माध्यम बनाइदिएको।
हजुर हजुर, र सरसफाइ पनि तपाईँले निरन्तर गर्नुभएको छ। कतिौँ प्रत्येक सोमबार छ, कतिौँ हप्ता पुगिसक्नुभयो तपाईँहरू?
सरसफाइ प्रत्येक सोमबार सरसफाइको तपाईँको 307 हो, ए 207,
307 ए 207 है, र
207 भयो र पर्यटकीय पदयात्राको चाहिँ 332 भयो हप्ता, प्रत्येक शनिबार।
325औँ हप्ता पदयात्रा चाहिँ प्रत्येक शनिबार गर्नुहुन्छ होइन। अनि आज यो सरसफाइ हुँदैछ यहाँ सुम्निमा पारुहाङ साँझको लागि।
हजुर, यो चाहिँ तपाईँको प्रति 15 गते, यो आउने 15 गते मङ्गलबार यहाँ सुम्निमा पारुहाङ साँझको दोस्रो चरणको कार्यक्रम हुँदैछ, यो च्यारिटी कार्यक्रम।
हजुर हजुर
त्यसमा चाहिँ अब यो अलि बर्खा कारणले यहाँ अलिकति झारपातहरू निकै भएको छ, त्यसलाई आज समाएर मजाले चिटिक्क बनाएर आउने दर्शकहरूलाई चाहिँ कमसेकम फोहोर फारको एउटा वातावरण नहोस् भनेर अब यो नगर प्रमुखको नेतृत्वमा आज यो सरसफाइ कार्यक्रम भइरहेछ र धेरैजना मान्छेहरू सहयोग गर्नु आइराख्नु भएको छ।
हजुर भइरहेको छ। हजुर
सङ्घ संस्थाको पनि छ, व्यक्तिगत पनि आइरहेको छ।
पक्कै पनि। मेयर साहबले त यो सफाइ अभियानलाई पनि एकदमै प्राथमिकता दिनुभएको छ, यो आजको दिनमा मात्रै होइन
अहिले सधैँ उहाँले पनि बिहिबार बिहिबार गर्नुहुन्छ, सब बार नामाकरण सफाबार, सफाबार, सुधारबार, श्रमबार, तिनवटा बार त उहाँको अब घोषणा भइसकेको छ।
हो, सफाबारै भनेर नामाकरण नै गर्नुभएको छ। तपाईँको उद्देश्य श्रमबार होइन, मङ्गलबार त जन्मद्वार पनि भन्नुभएको छ फेरि होइन।
अब एउटा मात्र खाली छ।
आइतबारलाई के भन्ने, सोमबारलाई के भन्ने भन्ने मात्रै होइन।
सोमबारलाई के भन्नु, सोमबार।
अनि तपाईँ यो अभियानमा निकै अगाडिदेखि नै हुनुहुन्छ।
हजुर,
मेयरज्यू एउटा नगर प्रमुखै यसरी सफा सरसफाइ अभियानमा लाग्दाखेरि तपाईँले कसरी लिनुहुन्छ त्यो अभियानलाई?
होइन एकदम राम्रो हो। यस्तो मतलब उत्साहित मान्छे धरानलाई सफा राख्नुपर्छ भनेर होइन, अरूले चाहिँ मतलब अरू पनि नगर प्रमुखहरू राजनीतिज्ञहरू आए, तर के भने खालि राजनीति मात्रै काम गरे, राजनीतिलाई मात्रै मतलब विचार आफ्नो कार्यकर्ता र उहाँहरूलाई मात्रै गरे।
हजुर हो हो
उहाँले चाहिँ यो नगरलाई कसरी सफा राख्ने, कसरी सुन्दर राख्ने, कसरी मतलब यो वृक्षारोपण गरेर वातावरणलाई, पर्यावरणलाई स्वच्छ सफा गर्ने होइन।
हजुर,
अब यो अहिले उहाँले उहाँको कार्यकालमा नभए पनि अर्को कार्यकालमा चाहिँ यो वृक्षहरू सबै मजाले हुर्किसकेपछि हराभरा भएर तपाईँको फलहरू पनि फल्ने अनि सौन्दर्य पनि हुने, त्यो चाहिँ उहाँको योजना एकदमै राम्रो योजना भएकोले हामीले उहाँलाई पूर्ण रूपमा साथ सहयोग गरेका छौँ।
हराभरा हुन्छ। तपाईँले एउटा साह्रै राम्रो कुरा भन्नुभयो हुँदै, मलाई पनि त्यसले छोयो क्या। जस्तो अरूले चाहिँ विगतमा जो जति जनप्रतिनिधि आए, प्रमुख भए, राजनीतिक अभियान मात्रै चलाएको उहाँहरूले, के गर्दा आफ्नो राजनीतिको भविष्य बन्छ अथवा कार्यकर्ताहरू खुसी हुन्छन्, खुसी बनाउने काम, आफ्नो पार्टी विस्तारको कामहरू प्रभाव बनाउने बढाउने काम मात्रै गरे, तर हर्क साम्पाङले चाहिँ त्यस्ता कुरामा ध्यान दिएन।
लाई चलायो आफ्नो पार्टीको आफ्नो कार्यकर्तालाई गर्ने काम हो। उहाँ चाहिँ ग्रासरुटमा गएर जनस्तरमा गएर जनतालाई प्रभावित गर्ने कामहरू गरिरहनु भएको छ।
हो। अह।
त्यो चाहिँ हामीले देख्यौँ। उहाँको अरू व्यक्तिगत कुराहरू मलाई त्यति मतलब हुँदैन, तर उहाँले गरिराख्नु भएको यो दुई चारवटा काम चाहिँ अति राम्रो छ होइन।
अह अह। अह। अह।
त्यो साथै उदाहरणीय छ, नेपालमा अरू ठाउँमा हुँदैन पनि, देखिएको पनि छैन।
अह। अह।
त्यो चाहिँ उहाँले अहिलेसम्म निरन्तर, उहाँको फेरि निरन्तरता एकदम राम्रो छ।
राम्रो छ।
उहाँको सबभन्दा राम्रो पक्ष भनेको अरू जस्तै एक चरण दुई चरण पाँच चरण गऱ्यो गऱ्यो, उहाँले गऱ्यो भने गऱ्यो गऱ्यो, त्यसलाई अहिलेसम्म कुनै पनि घाम पानीले छेक्दैन उहाँलाई।
सक्यो। पक्कै पनि त्यो गीत जस्तै होइन त, घाम पानीले छेक्दैन।
गीतहरू पनि त विचार नै हो, गीत भने त्यसै गर्ने होइन नि, भावना विचार हो।
हो, भावना हो, विचार हो,
उहाँले जुन विचारले
आफूले जे फिल गर्ने हो त्यही कुरो त व्यक्त हुन्छ नि होइन त,
त्यो व्यक्त गर्ने, त्यसलाई अलिक शैली लय मिलाउने मात्रै हो।
मात्रै हो। र उहाँले चाहिँ त्यो व्यक्त गर्ने कुरा सँगसँगै व्यवहारमा पनि उतारिदिनु भयो क्या, फेरि राम्रो पक्ष हो।
त्यो चाहिँ उहाँको त्यो राम्रो पक्ष हो, एकदम राम्रो पक्ष।
हजुर हजुर, एकदमै हस्, धेरै धेरै धन्यवाद।
हवस्,
उहाँ हुनुहुन्थ्यो राजीव हलवाई सर। पक्कै पनि एकदमै उहाँले एउटा कुरा चाहिँ त्यो मलाई पनि एकदमै गजब लाग्यो, साह्रै सुन्दर होइन। अन्य प्रतिनिधिहरू आउँदाखेरि राजनीतिक गतिविधिमा केन्द्रित भए र हर्क साम्पाङ चाहिँ सामाजिक गतिविधिमा, सामाजिक अभियानमा निरन्तर समाज सुधारको लागि, धरानको विकासको लागि चाहिँ लागि पर्नु भएको छ, अन्तर यो छ भनेर उहाँले जानकारी दिनुभयो। सर नमस्ते, हजुर कहाँबाट?
म धरान 10बाट हो।
ए धरान 10बाट।
हजुर।
आज यो सरसफाइ अभियानमा आउनुभयो,
हजुर, श्रम गर्नु।
अरू अभियानहरूमा पनि जोडिनु भएको छ कि आज मात्रै हो?
म सुरुदेखि नै जोडिएको छु।
हजुर
जति बेला चाहिँ पोकखलाको प्रोजेक्ट चलिरहेको थियो त्यही बेलादेखि नै थिएँ,
हजुर, आहा, त्यो बेलादेखि नै हुनुहुन्छ।
त्यो बेलादेखि
आहा, भनेपछि सुरुवातदेखिकै अभियानमा हुनुहुँदो रहेछ तपाईँ।
एकदमै
आहा, र यो करिब करिब 2-2.5 वर्षको दौरानको अनुभव कस्तो रह्यो त तपाईँको?
एकदमै रमाइलो छ। अब मनबाटै गरेको चिज हो, राम्रो छ।
हजुर।
अनि यो एउटा हामीले काम गरे सँगसँगै धराने मान्छेहरूलाई एउटा राम्रो मेसेज पनि जान्छ कि हामी चाहिँ युनिटी हुनुपर्ने रहेछ भन्ने एउटा किसिमको
हजुर, आहा, पक्कै पनि। र युनिटी देखिएको पनि छ, देखिएको पनि छ।
देखिएको।
हजुर, हजुरको शुभ नाम?
मेरो गगन राई हो।
गगन राई। हस्, thank you so much. Dharan 10बाट हुनुहुन्छ उहाँ गगन राई, र सुरुवातदेखि नै उहाँ यो पक्वादेखिकै अभियानमा हुनुहुँदो रहेछ।
भित्र भित्र यतातिर अलिअलि दल्नु नि ल, अलिअलि दल्नु के झार मार्नुपर्छ नि ल। यतातिर यसो भइहाल्छ, केही हुँदैन। घाम लागेपछि सुकिहाल्छ। हिलो भए पनि गम्बुटसँग आउनुपर्छ, रेनकोट लाएर। र यसरी हामीले भाग्य चाहिँ लिएरै आएको हो होइन। फोहोर उठाउनु पाउनु भनेको त भाग्यमानी हो नि। त्यो गरिराखेर फोहोर गर्नेहरूलाई धन्यवाद, कमसेकम उठाउनु त पाइयो। ल यसो गरौँ। Thank you.
हाम्रो कुन्दन श्रेष्ठ दाजुसँग, आदरणीय दाजुसँग भेट भयो बिहानै।
हजुर
दाजु नमस्ते, सफाइ अभियान चलिरहेछ।
नमस्ते। ठिकै छौ। अचानक यस्तो हुन्छ के हो त्यो, मेरो साहबले कता कता लाउनुहुन्छ काम पनि, अचानक केही थाहा हुँदैन।
हजुर।
तर जहाँ गयो भने त्यो काम सकिहाल्छ क्या, त्यो चाहिँ खुसी लाग्छ मलाई, अचम्म लाग्छ क्या।
है, हजुर,
जहाँ गयो हेर्दा सानो हुन्छ कि, तर त्यो काम ठुलो हुन्छ। त्यो मान्छेले बुझ्दैन यो कुराहरू, त्यतैतिर नजाउँ।
हो।
यस्तो कुरा सानो ठुलो हुन्छ भन्ने कुरो बुझ्छ त, बुझ्दैन नि त। खालि उनीहरू ठुल्ठुलो ल्याफाक ल्याफाक ठुल्ठुलो काम मात्रै गर्छ।
अरुण थापाको गीत जस्तो नि दाइ, बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो भन्ने गीत जस्तै, तर पिर चाहिँ नमानौ होइन।
हो, त्यो चाहिँ कस्तो दामी होइन यस्तो नि, पिर त पर्ने नै भयो त्यो भन्ने कुरा मात्रै हो क्या।
अह,
तर हामी यस्तै लागि जन्मेको जस्तो लाग्यो क्या।
हजुर, अह,
त्यो ठुल्ठुलो काम त गर्नै गर्दैन थियो नि त। अहिलेको त जनताले धरानकै त धरान किन वर्ल्डमै सम्झेको छ नि त, मान्छे चिन्छ नि त।
हजुर, अह,
ठुल्ठुलो काम गर्नेलाई चिन्दैन कि अब।
अह,
त्यस्तो अघि भन्ने गनगनाउनु के हो, एकैछिनमा काम गरियो भन्दै हुन्थ्यो कि मेयर साहबले, एकैछिन आउनु बित्तिकै काम गर्यो भने उहाँले ताक्नुपर्छ कि ताके कि हाने कि जाने भन्छ नि त्यस्तो
कसले? ए हो, अह,
कुरा। भन्नुहोस् के छ?
एकदमै एकदमै। र अब यो भव्य तयारी हुँदैछ नि त दाइ, सुम्निमा पारुहाङ साझ।
अब त्यही त मैले अघि सानो सानो कुरा गरेँ भने अब हामी चाहिँ उहाँ चाहिँ कस्तो खालको निट एन्ड क्लिन काम गर्नुहुन्छ क्या।
हजुर, अँ,
अब यो सफा गरेर अब यो त हाम्रो सुम्निमा पारुहाङ भनेको एउटा एकदम क्लियर हो नि त, भगवान् जस्तै हो, देउता हो।
हजुर। अँ अँ हजुर।
एउटा सफा सुग्घरमा चट्ट काम गरौँ, यसलाई सफा राखौँ होइन।
अँ
हाम्रो यो फेरि यो हाम्रो हेलिकप्टर ग्राउन्ड पनि है, हेलिप्याड हो।
हो, हेलिप्याड पनि हो है।
अब पर्सि दसैँमा सरकारले चाहिँ स्वीकृति दियो भने यहाँ फेरि उडाउँछ हेलिकप्टर, त्यो पनि जानकारी दिउँ होइन।
ए, त्यो चाहिँ कहाँ, यहाँबाट कहाँ उडाउनु दाइ?
पाथिभरा जान्छ,
ए, पाथिभराको लागि। तर सरकारले चाहिँ स्वीकृति दिनु पर्यो।
सरकारले दिनुभएको छैन, पर्यटन विभाग, पर्यटन उसले हवाई विभागले नदिएर अड्किरहेछ।
हजुर। अँ
अब यो चाहिँ मैले यसो जानकारी दिएको मात्रै, यो के होइन है, फेरि अन्यथा नभन्नु होला, विज्ञापन होइन, टुरिज्मको लागि हो, अन्यथा नसोच्नु।
हजुर। ठिक छ, त्यो विज्ञापन होइन यो, तर के भने टुरिज्मको लागि होइन, एकदमै राम्रो पनि हो।
यो ठाउँमा चाहिँ हेलिप्याड बस्ने ठाउँ हो भन्नु खोजेको मात्रै हो, त्यो ठाउँमा उता बस्छ।
अँ हजुर,
अनि त्यो हो, अब जता हो भने हामी काम गर्नुपर्छ।
काम गर्नुपर्छ। र अर्को कुरो दाइ, तपाईँ ठ्याक्कै टेकिएको तल भुइँमा हेर्नु नि, यो फोहोर क्या, अब यो विगतमा यहाँ के एउटा कार्यक्रम भएको थियो पक्कै पनि होइन?
म त यो अर्को त्यो के छ त्यो भनेको, यो त खासमा त यो कुदैन क्या, म चाहिँ नउडाओस् भन्छु, अब उडाउनु परिहाल्छ।
अँ हो।
समाजले, देशले समाजले मागेको कुरो उडाउनु, मलाई चाहिँ ठुलै उडाइदियो हुन्थ्यो क्या, बरु आनन्द हुन्थ्यो, कुन्थ्यो पनि, मल पनि हुन्थ्यो।
अँ अँ हो। अँ, त्यही त।
अब यो के भन्नु, यसमा भन्ने कुरा केही छैन हो, यसमा अब गर्नै छ। अनि अब हामीले भव्य गर्नुपर्छ है, हामीले हेर्न आउने साथीभाइहरूले, दाजुभाइहरूले हाम्रो यो समाजको लागि, देशको लागि नै गरेको छौँ हामीले होइन।
उहुँ, उहुँ, अँ एकदमै दाइ, सबैले श्रमदान गरेका छ।
अब उहाँहरूले पनि सहयोग गर्नुभएको छ, गायकहरूले पनि है, तपाईँले आइदिनु होला। अब तपाईँले श्रमदान, उहाँहरूले पनि श्रमदान गर्नुभएको छ।
गायकहरूले पैसा नलिकन निःशुल्क रूपमा गाइदिएका छन्।
गायकहरूले यस्तो त हुँदै हुँदैन, यो चिज त जहिले पनि हामी हाम्रो सोसाइटीले नयाँ नयाँ चिज गर्छ।
अँ अँ
यस्तो पैसा उहाँ यति प्याक रहेछ यो हाम्रो के पूर्ण राई होइन, पूर्ण राई, सबिन राई यति प्याक रहेछ, तर पनि उहाँले तपस्या गरेर यहाँको लागि चाहिँ आउनुभयो क्या।
अँ अँ एकदमै उहाँहरूलाई हृदयबाट नै आभार व्यक्त गर्नुपर्छ सबैजनाले।
त्यसले गर्दा उहाँहरूको लागि हेर्नु आइदिनुहोस् है, आह्वान गर्नु, उहाँलाई पनि धन्यवाद दिन्छु है।
र त यो जुन सरसफाइ अभियानमा सुकिला मुकिला व्यक्तिहरू पनि हुनुहुन्छ होइन त?
ए हो,
मतलब यो अभियानले चाहिँ कस्तो आकर्षण अथवा तान्दो रहेछ होइन, मन खिचेर ल्याउँदो रहेछ है यो फोहोर टिप्नको लागि। कुन्दन श्रेष्ठ दाइले कुनै दिन यसरी सडकको अथवा चौरी मैदानहरूमा फोहोर टिप्छ भनेर म चाहिँ कल्पना पनि गर्दिनँ थिएँ क्या दाइ।
मैले भनिहालेँ नि, त्यो कोकिला मकिला यो हाम्रो मनबाट आएको क्या, मेयरको एउटा चाहना होइन, मेयरले नयाँ केही न केही नयाँ काम गर्नुहुन्छ उहाँले।
अँ अँ
मैले भने सानो कुरा गरेर ठुलो कुरा हुन्छ क्या, उहाँ ठुलो कुरा गर्नु चाहनुहुन्न।
अँ
अनि भोट टिप्दा के हुन्छ र, भोट टिप्दा उहाँहरू त्यही बोक्नुभयो, यतो त बहिनीहरू निस्वार्थ आउनुभएको छ, निस्वार्थ उहाँहरू होइन।
अँ अँ हजुर। अँ
तर त्यो चाहिँ के हो भने आक्रोशित क्या मनबाट आएको चिज हो, त्यो कसैले अराएको होइन, कसैले गरेको होइन, हामीले गर्नुपर्छ भन्ने चाहिँ उहाँले बनाइदिनु भयो क्या।
अँ हजुर। अँ
श्रमदान गर्नुपर्छ भन्ने जस्तै अब जे पनि हाम्रो आय पर्ने हुँदाखेरि जे पनि गर्नुपर्छ भन्ने बनाउनु भएको क्या।
अँ अँ
म चाहिँ यसो भन्न चाहन्छु, मेरो चाहिँ मलाई त्यसरी आयो चाहना, म अघि तपाईँहरू आइसक्नु भएछ, म अघिदेखि आउँ भन्छु, पानी परेको थियो, एउटा हिजो प्रोग्राम भएको थियो, अनि त्यो प्रोग्राममा म हिजो ठुल्ठुलो काममा गइनँ नि, एकदमै ठुल्ठुलो हिजो प्रोजेक्ट आइएमई इन्सुरेन्सको यहाँ पूर्वाञ्चल भेला भएछ होइन, त्यो पूर्वाञ्चलमा सबै व्यापारी आएछ।
अँ पानी पर्या परे। ए हजुर। अँ हो। तपाईँको अँ हजुर। अँ
तर मैले चाहिँ अब यो काम आफूलाई यो सामाजिक काम हुन्छ नि, कुनै पनि काम दियो भने चाहिँ म त्यो कामलाई फेरि क्या गर्नु मन लाग्छ त्यो।
हजुर। हजुर एकदम।
अनि अब यहाँ चाहिँ फेरि सुनिहाल्यो, अनि मैले सङ्गीतलाई बोलायोभरि
हजुर।
लिएर आएँ, अब काम गर्नुपर्छ भन्ने छ।
हजुर, पक्कै पनि दाइ।
हजुर, अरू।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद।